एभ्रिवान, हामी चाहिँ यहाँ कहाँ छौँ रे यो? के अरे बोबाङ भन्ने ठाउँमा छौँ हामी चाहिँ। यो के अरे ढोरपाटन।
ढोरपाटन।
अनि बागलुङको ढोरपाटनमा छौँ हामी चाहिँ। यहाँ कस्तो दामी छ, पछाडिको भ्यू चाहिँ म देखाउँछु हजुरलाई सर साइडमा लगेर यतातिर। सो यो म चाहिँ यो सर्ट भिडियो हाल्छु होला साथीहरू। हामी चाहिँ यतातिर घुम्दैछौँ आज चाहिँ। अनि बहिनी वन्दना आइज। मेरो साथमा चाहिँ बहिनी छ, मेरो बहिनी वन्दना। हेलो गरिदिए ल।
हेलो।
हामी कहाँदेखि आयो भन् छिटो।
प्युठान भिङ्ग्रीदेखि।
हामी यहाँ भिङ्ग्री
यहाँ 2 दिनको यात्रामा। प्युठान भिङ्ग्रीदेखि यहाँ ढोरपाटन 2 घन्टा, 2 घन्टा, 2 दिनको यात्रामा।
प्युठान प्युठान टु बागलुङको बजारमा छौँ हामी। कस्तो राम्रो देखाएको सिनहरू।
बजार नै।
बागलुङ।
बोबाङको।
बोबाङको ठाउँ के भन्छ अरे? कस्तो राम्रो देखाएको छ। सो साथीहरू, हामी चाहिँ यहाँ आएको छौँ। यो चाहिँ हामी सर्ट भिडियो हाल्छौँ कि यस्तो धेरै।
हामी चाहिँ यहाँ दाग दाग आएको छ।
म त यो के भन्छ अरे भ्लग त बनाएको होइन, तर कस्तो कस्तो राम्रो देखेर चाहिँ सर्ट भिडियो चाहिँ हाल्छु ल साथीहरू, हेरिदिनु होला। अनि हजुरलाई अरू अरू भिडियो पनि देखाउँछु म पछि पछि। यहाँ यस्तो राम्रो छ, कस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यति राम्रो केटी छ। हामी चाहिँ दुईजना छौँ। हाम्रो साथीहरू, म चाहिँ मेरो के अरे फ्रन्ट क्यामेरा बनाएको थिएँ, अहिले चाहिँ ब्याक क्यामेरादेखि बनाउँदैछु ल साथीहरू।
यहाँ दामी आएको छ, कस्तो राम्रो भ्यू छ क्या।
तर कस्तो यहाँ तल पनि यस्तै, तल पनि यस्तै छ।
नानी गेम नखेले है धेरै, चार्ज छैन।
कस्तो राम्रो देखेछ न। हाम्रो बहिनी फेरि निराश भएको छ कि आज भोलि दुःख।
खुसी भएको छु।
खुसी कि दुःखी छु ल भन।
भोलि घर जाने सुखी, अरे सुखी।
खुसी छु भन्।
खुसी छु आज।
सो साथीहरू हाम्रो ल भन् भन्।
भन्।
सो साथीहरू, हामी चाहिँ यतातिर रमाइरहेको छौँ। कस्तो दामी छ गाउँ चाहिँ, कस्तो राम्रो छ ल साथीहरू। अनि यो अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज लाइक कमेन्टमा भनिदिनु ल, कस्तो कस्तो भिडियो ल्याउने भनेर। होइन, गाडीमा चाहिँ सिस्नो सिस्नो छ यता। अनि कस्तो राम्रो कुलाहरू बगिरहेको सर। अनि हामी चाहिँ यहाँ छौँ।
कति सुकुन छ कि होइन?
सुकुन, शान्त वातावरण, आनन्दको। तर रमाइलो भइरहेको छ।
निदम।
निदा, निदा। अनि म चाहिँ यहाँ छु साथीहरू। अनि यतातिर चाहिँ कस्तो राम्रो छ, यतातिर पनि कस्तो राम्रो राम्रो गाउँहरू छ यो साइडमा। अनि यतातिर पनि कस्तो दामी छ कि यहाँ तल पनि छ है, यहाँ तल पनि छ, यहाँदेखि बाटोतिर पनि छ। तर हामी चाहिँ यहाँदेखि फोटो भिडियो गर्दै थियौँ, अनि मैले चाहिँ भिडियो बनाउँदैछु अहिले चाहिँ। साथीहरू, मैले चाहिँ भिडियो चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरेँ भए चाहिँ सब कुराहरू देखाउने थिएँ, तर मैले चाहिँ बनाइनँ। कस्तो लागेछ अहिले साँझ कति बजे? 4-5 बजे थियो।
2-3 बजे।
4, 2-3 बजेर।
नानी कति बजे कति मिलेको?
3 बज्न लागेको रहेछ। अनि सो हामी चाहिँ यतातिर रमाइरहौँ। बिहानदेखि भ्लग बनाएपछि सबै कुरा देखाउनु पाउँथ्यौँ। अहिले चाहिँ हामी यसरी रमाइरहौँ।
हरिनेली देखेको छु।
के हुन्न जस्तो छौँ त्यस्तो देखिनु पर्छ। अनि म चाहिँ भिडियो चाहिँ भोलि हामी घर जान्छौँ प्युठानतिर, त्यतातिर त्यो भ्लग एड गर्नुपर्छ कि यहीमा एड गर्छ टक्क, त्यो चाहिँ देखाउँछौँ। हेर्नु ल साथीहरू, हामी चाहिँ मन परेमा सेयर गर्नु होला, अनि लाइक गर्नु पनि नभुल्नु होला, अनि कमेन्ट चाहिँ गर्नै पर्छ ल साथीहरू।
मन परेमा सेयर गरिदिनु होला।
यति राम्रो गाउँ देखाएको छु मैले।
अँ क्या, भाग्यमानी हो हेर्न पाएको।
म यो देखाउनु पाएको, तपाईँहरूले चाहिँ मेरो सब्सक्राइब गरेर चाहिँ च्यानल देख्न पाउनु भएको छ यहाँ यसरी। साथीहरू, हामी चाहिँ अहिले फर्किन लागेको
पछाडि त मेरो कस्तो बाङ्गी सेप देखिन्छ कि त्यो भएर।
फर्किन लागेको छौँ हामी चाहिँ यहाँदेखि। कस्तो रमाइलो चाहिँ भइरहेको छ हाम्रो। हामी चाहिँ यहाँ माथितिर आएको थियौँ कि घुम्नलाई। यतातिर तल पनि छ यस्तै ठाउँहरू, म देखाउँछु ल हजुरलाई। अनि हाम्रो चाहिँ यहाँको के अरे तिम्रो बोबाङको चेली बच्ची। यता हेर, हेलो गर न, तिम्रो नाम के भन्थ्यो है? तिम्रो र तिम्रो हेर्छु पछि हेर्न पाउँछु।
देवी, देवी के हो स्कुल आउनु?
देवी। काइट।
काइटबाट के हो? मगर होइन?
KIT, kite, kite means चङ्गा।
मगर होइन हो? अनि के देवी काइट मगर भन न। तिम्रो नाम के भनेपछि आफ्नो पुरा भन्नुपर्छ क्या, मगर कहाँ छुट्याउन लागेको छ मगर।
हामी चाहिँ अहिले दाइहरूले फेरि त बोलाइराख्नु भयो, अनि हामी जाँदैछौँ ल। यो तल पनि कस्तो राम्रो छ भने यहाँ देखाउँछु हजुरलाई म।
काइट मगर, मगर पनि भने न कस्तो।
लजाउँछिन् क्या होइन?
सो साथीहरू, हामी चाहिँ यहाँ तलदेखि जान्छौँ। त्यहाँनिर फेरि कति राम्रो छ यहाँतिर नि। अनि म देखाउँछु ल हजुरलाई।
दिदी केही छैन।
के खाने स्वान?
उता राम्रो थियो क्या तर।
ल तल खाने, तर नो मनी। यहाँदेखि कस्तो राम्रो छ, कस्तो दामी देखिएको छ अहिले क्या। म चाहिँ यहाँदेखि देखाउँछु ल हजुरलाई।
यहाँदेखि खिच्नुपर्छ कस्तो छ जस्तो।
कस्तो राम्रो देखिन्छ न। म चाहिँ खिचाउँछु रे, खिच्छु ल, खिच्छु ल।
दिदी तिम्रो राम्रो के उतापट्टि।
यतिको भिडियो बनाइदिनु भयो। कस्तो राम्रो थियो, कस्तो राम्रो यहाँ चाहिँ। यस्तो यहाँ माथि पनि छ अनि तल नि यस्तो राम्रो।
2,000 years later.
त्यो बुढो मान्छे कहाँ देखिन्छन्?
हामी चाहिँ सेम सेम सुट लाएर हाम्रो घर जाँदैछौँ। हाम्रो चाहिँ यहाँ जेठानी दिदी हुनुहुन्छ, नमस्ते गरिदिनु। हामी चाहिँ यहाँदेखि लाली गुराँस फुल यति फुले हामी जान लाग्यो। हामी जाने दिदी यति यही डिकमा थियो त अघि।
कहाँ छ र? जाउँ न जाउँ।
बन्द आइज। हेलो एभ्री वान, म चाहिँ भ्लग अप एडिट के अरे भ्लग स्टार्ट गरेँ। हेलो एभ्री वान, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु। यहाँ हामी चाहिँ कति नयाँ नयाँ ठाउँमा आएर दिदीसँग रमाइलो भइरहेछ। अनि बन्द छिराइछ क्या, सल हिँड्नु सल। अनि हामी चाहिँ यहाँनिर फुल फुले लाली गुराँस फुल, हामी त्यहीँ जाँदैछौँ। म चाहिँ यो ब्याक क्यामेरादेखि गराउँछु भिडियो। कस्तो राम्रो देखिनु भएको दिदी चाहिँ, राम्री हुनुहुन्छ, राम्रो देखिनु भइहाल्छ। देखियो क्या, यति सेम सेम सुट लाएर हामी जाँदैछौँ। अनि दिदी हो
त्यो नसक्ने रे, म टिप्दिनँ भनेको।
जामी त्यति जाम कस्तो हुन्छ न, एकछिन गएर त आउँ। चिसो अब लाग्यो दिदी, के अरे लाएर त्यो के भन्दा यो फेरि मैले युट्युबमा हाल्छु, अनि तपाईँ सब्सक्राइब गरिदिनु मेरो च्यानल, अनि हेरौँ आफ्नो थोपडा।
बाटो निस्किन्छ है।
दिदीहरूले खाल्टो रहेछ, ऊ पाइर छ, नजाम न। ए यति रहेछ, यतिनिर।
त्यता
म सकिन्न फेरि। सो साथीहरू, हामी चाहिँ फुल टिप्न आएको थियौँ, तर यो फुल चाहिँ यहाँ माथि रहेछ नसक्ने ठाउँमा। अनि त्यही भएर यहाँ चाहिँ गाडी रोकेर यहाँ बहिनी आउँदैछ। त्यही हामी यस्तो छ रमाइलो छ, म देखाउँदिनँ क्या। अनि त्यही हो साथीहरू, म चाहिँ अरू दाई अनि अरूहरूले देखाउँछु, हेरिदिनु होला साथीहरू। यहाँ चाहिँ
त्यत्रो पैसा खर्ने नि।
कस्तो राम्रो छ, तर राम्रो छ दिदी।
त्यही त सुहायो भने कि यस्तो पातलो नि त्यत्रो पैसा खर्ने।
दिदी ब्युटिफुल देखिनु भएको छ भने दुइटै हामी दिदीहरू यहाँ
हामी चाहिँ यस्तो छ रमाइलो, सेम सेम सुट लाएर।
Same same suit, same same बानी बेहोरा छ अलिअलि।
हजुर पत्तर पत्तर बोल्ने दुईजना चाहिँ।
म फेरि हेर्नु सुतेर धेरै थाकेको छु गाइज अरे।
दिदी बोल्नु न। फुले
त्यो भिडियो बनाएर त्यो उसलाई प्रकाशलाई
अघि नाङ्गो थियो हो,
बहिनीले भ्लग गराउनु लाग्नु भएको
मार्ने ठाउँमा
अँ हेलो गरिदिनु आउनु।
नदेखानु न हामीलाई, अहिले पछि गराउँला, सबले फोटो खिचिलो।
राम्रो
कहाँ गइ बन्दैन,
खास त उसलाई देखाउनु पर्छ मेन।
तिमी भलक त अस्ति
कस्तो खतरा रहेछ। ए यहाँ त यस्तो, यहाँ यस्तो गाडी छ न,
डेन्जर छ त्यो
खतरा छ यहाँ त।
तपाईँले लानुहोस् जेठान, चस्मा हजुरले लानुहोस्।
यहाँ चाहिँ कस्तो, ए यहाँ त्यस्तो भएर रहेछ फुलहरू कस्तो राम्रो फुलेको छ। यति यति फोटो खिच्नु पर्ने।
मेरो फोटो खिचिदिनु त एकचोटि।
साला
धुप्प फुले यहाँ चाहिँ फुल। हामी चाहिँ यहाँ गाडी रोकेर चाहिँ फुल देखेर फोटो खिच्दैछौँ। यहाँ लाली गुराँस फुल बन्दैन त।
फोटो भ्याइयो।
यहाँ चाहिँ दाइले फोटो खिचिदिनुहुन्छ। त्यो दाइले फोटो खिचिदिनु लाग्नु भएको, यहाँ दाइ चाहिँ मुस्कान, यहाँ चाहिँ पानी खाँदै हुनुहुन्छ।
म खिच्छु कि अब।
वन्दना चाहिँ फुल टिप्नु जाँदै थियो तल।
आफै फुल टिप्नु आएको थियो चाहिँ
ल एउटा दुइटा हान्नु त अहिले राम्रो।
लाइभ फोटो पो हानेको
लाइभबाट हान्ने कुरो, अर्को पोर्ट्रेटबाट हान्नु न, ऊबाट
तलतिरबाट क्या।
कस्तो खतरा, कस्तो राम्रो।
कहाँबाट आउँछ त्यो अर्को अहिले लाइभबाट आएर चाहिँ लाइभबाट चल्छ। त्यो भिन्नेट हो के भन्ने हुन्छ त्यो एप त्यो।
के
कि त होइन त।
ल
कस्तो राम्रो फुलेको थियो त न।
हो त्यो बुटा
यहाँ कस्तो फुल हेर नि यता, कति फुल तर मेरो राम्रोसँग देखाउनु, दाइको आँटा देखाउँछ होला।
त्यही त्यस्तै गर्नुपर्छ त।
सो गाइज, हामी चाहिँ फुल देखेर फोटो खिच्दैछौँ।
ल
त हामी फोटो खिच्ने खिचिदिन्छु म।
होस् अलि यस्तो गरौँ न।
हेर्नु कति राम्रो फुल छ यहाँ त।
बहिनीले निकाल्दै
उसलाई ल निकाल न, लड्ने होला बहिनी, तल डेन्जर ऊ छ भिर।
लडौली लडौली।
ल
ल
म पछि पछि हिँड्ने।
माथि गएर बस्छ अनि
पानी माथि गएर बस्ने कि म होइन।
माथि गएर बस्छ हौ त्यो पहिलो।
हेलो एभ्रिवान, किन त्यस्तो जस्तो कस्तो अनुहार नि। हेलो साथीहरू, हामी चाहिँ सरदारी मन्दिरमा दर्शन गरेर घर जाँदैछौँ। मैले चाहिँ अघि भिडियो बनाएन। अनि हाम्रो चाहिँ लालीगुराँस फुल हेर्न सक्नुहुन्छ त्यतातिर। अनि हाम्रो दिदी, प्यारी दिदी यहाँ आउनुहुन्छ। अनि म चाहिँ यहाँ पछाडि छु। अनि अगाडि चाहिँ खोइ को मान्छे चिनाएको छैन म त। मेरो हस्बेन्ड हुन्छ अगाडि, अनि पछाडि चाहिँ मेरो बहिनी भिडियो आउँदै हिँड्दैछ। अनि हामी चाहिँ उता हामी चाहिँ मन्दिरमा पूजा गरेर दर्शन गरेर चाहिँ हामी यतातिर भ्यू हेर्न आएको थियौँ फोटो खिच्न। अनि हामी चाहिँ फर्किँदैछौँ घरतिर। यता आउनु न, म देखाउन चाहन्छु हजुरलाई। हामी चाहिँ अहिले जाँदैछौँ यहाँ घर फर्किँदैछौँ। अब हामी चाहिँ उतातिर गएर फोटो भिडियो खिच्छौँ मन्दिरमा। हेलो गरिदिनु न।
हेलो,
हामी मेरो भ्लगमा फर्स्ट टाइम देखिनु भएको, मेरो भ्लग हेरेको हेरेर मेरो फ्यान भएर मसँग बिहे गर्नुभयो अहिले। अहिले चाहिँ कस्तो महसुस भएको छ मेरो भ्लगमा देखिनु पाउँदैछु भने।
खुसी लागिरहेको छ।
हामी चाहिँ यस्तो मेरो बाटोमा हिँडिरहेका छौँ। पछाडि चाहिँ दिदी र बहिनी छन्। हामी चाहिँ यहाँ अगाडि अगाडि हिँडिरहेको, अगाडि हामीभन्दा अगाडि चाहिँ दाईहरू हुनुहुन्छ। हामी पो पारी गएर भेट्नुपर्छ ल साथीहरू, बाई बाई गरिदिनु।
ब्याक क्यामेराबाट गएको छु कि।
हजुरहरू सरदारी आउनु चाहनुहुन्छ भने हामी सजिलो छ बाटो चाहिँ।
धेरै 1 मिनटको 2 मिनटको भइरहेछ भिडियो।
कस्तो लाग्यो त हाम्रो ठाउँ गाउँ भन्नु?
दामी छ दामी।
यता हेर्नु त हजुरहरू, खै कस्तो लाग्यो भने त भेडा यो चाहिँ काफलको बुट्टा हो। यो चाहिँ पहिला डेटको हिसाबमा।
यो चाहिँ काखलको बुढा न।
हजुर
साथीहरू, हामी चाहिँ यहाँ हिँडिराखेका छौँ। मैले चाहिँ यो भिडियो चाहिँ कति दिन, हामी 3 दिनको हुन्छ होला भिडियो चाहिँ सबै एडिट गरेर चाहिँ म राख्छु। थोरै दिनु सबै कता कता हिँडेको घुमेको सबै भिडियो चाहिँ म कलेक्सन गरेर चाहिँ जोडी जोडी राख्छु, हेरिदिनु होला। अनि कस्तो लाग्छ हजुरलाई प्लिज कमेन्ट गरिदिनु होला।
के बनाउनु खाने होला नि।
हामी चाहिँ अहिले सरदारी दर्शन गरायौँ सरदारी मन्दिरमा। अहिले चाहिँ हामी यहाँ पछाडि हुनुहुन्छ दाईहरू, मेरो के अरे माइलो जेठाजु दाई, नमस्ते गर्नु न।
माइला नमस्कार, म चाहिँ माइलो।
यहाँ दिदी हुन्छ माइली दिदी।
नमस्ते।
अनि हाम्रो चाहिँ यहाँ साइलो दाई, के अरे के भन्छ अरे साइलो आमाज्यू, साइलो आमाज्यूको बुढा हुनुहुन्छ दाई, नमस्ते गर्नु छिटो।
साइलो दाई, दाई आवाज दाई
नमस्ते।
यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
हसाउनुहुन्छ नमस्ते गर्ने भनेर
अनि
मेरो हजुर
हामी चाहिँ अहिले दर्शन गरेर फर्किँदैछौँ मन्दिरमा। अहिले चाहिँ हामी बाटोनिर सेडी। हाम्रो बहिनी चाहिँ, मेरो बहिनी त बिर्सिया भनेर आइज क्या, आइज, नाटक नगर। ल नमस्ते गर्नु सबैजनालाई।
नमस्ते हजुर।
के भन्नु चाहनिस्? मेरो दिदीको च्यानलमा सब्सक्राइब गर्नु भन्छन्,
मेरो दिदीको लाइक सब्सक्राइब सेयर अनि के भन्छ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो।
कमेन्ट कस्तो लाग्यो?
हजुर
मेरो दिदीले धेरै सपोर्ट गर्नु होला।
भिडियो बनाइरहेको सक्नुहुन्छ कहिले काहीँ वर्षको एकचोटि हुन्छ।
हेर्ने गर्नु होला त कस्तो। अनि त्यसपछि
सिटी राम्रो रहेछ त्यही खुसी लाग्यो के, यो सिटी राम्रो रहेछ त्यही खुसी लाग्यो।
हजुर
मलाई चाहिँ कालो हप्सी देखि हामीलाई उताबाट घाम आएको छ।
साथीहरू, हामी चाहिँ यस्तो रमाइलो भइरहेको छ। ओके हुन्न, रमाइलो भइरहेछ, हामी यस्तो रमाइलो गरिरहेछौँ।
भन्दाखेरि मान्छे झर्दा निस्किन राम्रो रहेछ कि।
ससुरा उकालो त घाममा थियो, अहिले त शीतल राम्रो।
कस्तो लाग्यो हजुरले हाम्रो गाउँठाउँ घुम्न? फेरि आउनु चाहनुहुन्छ कि नै ल भन्नु?
आउँछौँ।
औँसी आउनुभयो भने केही मागेर आउनु होला, पुरा हुन्छ।
हामी चाहिँ कस्तो रमाइलो गरिरहेछौँ। अब चाहिँ हामी तलदेखि गाडी चढेर घर जान्छौँ, अनि खाना खान्छौँ, अनि फेरि हामी कता घर जान्छौँ, कता घर जान्छौँ, बागलुङ ढोरपाटन। यहाँ के भएको यस्तो दाइ? धौ भयो दाइ, दाइ दाइ एक ऊ हो क्या, समाजसेवी हो।
यहाँ दाइ चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, हाम्रो दाइ चाहिँ कस्तो त्यो धर्मात्मी धर्मावलम्बी बन्नुभएको छ, बुढो बाजेले बोक्नु भएको छ। देख्नुहुन्छ यहाँले यहाँ बच्चा मन परेर चाहिँ यहाँ समाउनु भएको छ।
धर्म गर्ने।
सबै यहाँ सबै धर्म गर्ने मान्छे
गर्नुपर्छ, गर्नु जानुपर्छ। त्यहाँ दाइले चाहिँ हिँड्नुमा म चाहिँ हजुर नजिकबाट हिँड्छु ल।
बिचरा हिँड्न नसकेर होला न।
त्यो हिँड्न अलिक सक्नुहुन्न।
हजुर, कहाँदेखि आउनु भएको?
पहिलेदेखि
गोराइबाट।
ए यतादेखि सर्टकटमा आउनु भएको कि यतादेखि?
टाढाबाट।
हामी यता भालुवाङबाट आयो।
ए
ए यता के अरे यता हुँदै आएको नि, भिन्डी हुँदै आएको आउनु भएको?
हजुर।
पहिलेदेखि यस्तै हुनुहुन्थ्यो कि पछि हुनुभयो?
न यो 6-7 वर्ष उमेरमा पोलियो रोग लाग्यो अरे, अनि त्यस्तो भएर म पकाइहाल्छु बच्चा।
ए हजुर हजुर।
चल्दिनु कि
बाबु।
गाह्रो भएको छ होइन? उचालो चालो
हामी चाहिँ तल गएर भेट्नुपर्छ ल साथीहरू, घर गएर खाना खाने बेला।
आउनुहोस् तपाईँ, आउनुहोस् दिदी। फुल
त्यो ल्याएन भित्र के
फुल पनि आउनुहोस्।
कति राम्रो दिदीले निदान रातो टिका कति राम्रो छ।
बिहान लाभ नि, बिहान ला कसम।
कसलाई छोरीलाई रातो टिका
त्यो के मन्दिरमा लगाइदिएको बहिनीहरूले टिका लगाउनु भएको थियो। सुकिएछ है दही
होइन र
सब घ्यान
दुलो त्यहाँ
जाउँ भने जान्न हुन्छ, जाउँ कि त?
पढ्ने कहाँ आउँछ नि फेरि फेरि फर्केर जाने।
मैले शान्तिलाई रुँदैन है नातिलाई
टिका हुन्छ।
अहिले तपाईँ हिजो छुट्या मान्छे होइन,
छुँदै नछुँदै मेरो नाना थिएन।
पक्नुहोस् एकछिन, म लगाइदिउँला। जानुहोस् दिदी।
यो पुगुले लगाइदिनु अलिकति आफ्नो अहिले देखिन्छ नि, त्यस्तो थाहा पछि म भनेर।
साथीहरू हामी चाहिँ यहाँ हिजो राति आइसक्यो घर रुममा चाहिँ। अनि हामी चाहिँ बुर्तिवाङ बजार घुम्दैछौँ। हामी चाहिँ आज घर जान्छौँ। अहिले कति बज्छ भने चाहिँ अहिले कति 6 बज्छ अहिले हामी बजार घुम्दैछौँ। त शनिबार आज चाहिँ म चाहिँ भिडियो क्लिपहरू जोड्नको लागि चाहिँ अलिअलि बनाउँदैछु। हामी चाहिँ हेरिरहेका छौँ। पसलमा काम थियो त्यही भएर। हिजो हामी कति प्युठानदेखि आएको 11 बजे आइसकेको थियौँ यहाँ बागलुङको बुर्तिवाङ बजारमा। अब म चाहिँ अहिले के भन्छ घर गएपछि भेट्नुपर्छ ल साथीहरू। म चाहिँ अहिले पसलमा जाँदैछु। म नै हामी दुईजना। पसल सबै बन्द छ। म सुतेर उठेर आएर, सुतेर उठेर उठ्दा बित्तिकै यहाँ गएको छ। हामी चाहिँ यहाँ डुलिरहेछौँ तर सबै बन्द छ, सुनसान आज। म चाहिँ छक परेको थिएँ किन सुनसान छ आज भनेर, त शनिबार पऱ्यो पुरै छ। थाहा थियो शनिबार भन्ने, तर फेरि यादै नआएको बन्द हुन्छ भनेर। जागरणलाई हिँड्नु पर्ने छ के अरे। हामी चाहिँ अहिले बर्गर हाउसमा नास्ता खान आएको छौँ। हामी चाहिँ लस्सी आइसक्यो, हामी चाहिँ खान्छौँ ल। ल उनी यस्तो यस्तो खान्छ कि त्यो बसेर खान्छ?
यत्तिकै यत्तिकै।
ऊ त्यहाँदेखि बसेर खान्छ। कस्तो देखाएको छ है म हेर्छु पहिला।
मलाई अस्ति न बबल टी खाएको थिएँ पोखरा क्या, गएको अस्ति घुम्न, यस्तो घाँटी दुखेको र भगवान्, त्यो पनि त्यस्तो त हुने जस्तो, त्यस्तो त हुने बबल टी।
के अरे मोमो त अस्ति गएको थियौँ नि हामी कटेज जस्तो थियो नि, त्यो खत्रै हो।
अस्ति हामी गएको ठाउँमा
मिठो बनाइदिन्छ है।
रुममा हामी चाहिँ घर आइसक्यौँ। अनि मैले चाहिँ भिडियो अफ गरेको छैन कि, अनि त्यही भएर अब म भिडियो एन्ड गर्न चाहन्छु। मेरो चाहिँ थोरै थोरै सानो सानो क्लिपहरू भिडियो चाहिँ बनाएको थिएँ नि त, अनि त्यो चाहिँ राख्दैछु अहिले चाहिँ म। हजुरहरूले कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। मैले चाहिँ थोरै थोरै के अरे भिडियोहरू चाहिँ बनाउँदै थिएँ नि त, अनि त्यस्तो ए टु जेड मतलब पुरै बनाएको थिएन कि, यता घरमा उता माइतमा, अनि यस्तै यस्तै भयो। सो हजुरहरूले कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला। म चाहिँ आजको भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरूले राम्रो लाग्छ भने चाहिँ प्लिज अरू भिडियो ल्याउने भन्नुहुन्छ भने म चाहिँ ल्याउन तयार छु। सो हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरलाई। सो गाइज बाई, अर्को भ्लगमा फेरि छिटो नै भेट्नेछौँ। आजको भ्लगमा एन्ड गर्न चाहन्छु। Bye guys.